गत असारमा नेपाली कांग्रेस र एमालेबीच सत्ता गठबन्धनको सहमति हुँदा संविधान संशोधनलाई मूल एजेन्डा बनाएका थिए। प्रमुख दुई ठूला दलबीचको गठबन्धनलाई माओवादी केन्द्रसहितका दलहरूले ठूलो षड्यन्त्रका रूपमा लिएका थिए। थ्रेसहोल्ड बनाउनेदेखि अझ एमाले नेताहरूले दुई दलको अवधारणा अघि सारेपछि मधेसवादी लगायत अन्य साना दलहरू पनि सशङ्कित बनेका थिए। दुई ठूला दल मिलेर आफ्नो अनुकूलतामा संशोधन गर्ने त्रसित बढेपछि दलहरूले पार्टीभित्र संशोधन कार्यदल नै बनाएका थिए। नेकपा एकीकृत समाजवादीले संविधान संशोधनको लागि आवश्यक सुझावसहितको प्रतिवेदन पेश गर्ने भन्दै पार्टी उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा 7 सदस्यीय कार्यदल नै बनाएका थिए। सत्तारूढ दल कंग्रेस नेताहरूले पनि संशोधनको विषयलाई जोडतोडले उठाएपछि संविधान संशोधन कार्यदल पनि बन्यो। तर कार्यदलले संविधान संशोधनका विषय छलफल समेत गर्न सकेन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त 87 सालमा मात्रै संविधान संशोधन हुने अभिव्यक्ति पार्टी केन्द्रीय कमिटी बैठकमै दिएका थिए। पछिल्लो समय राजावादी शक्तिहरूको सक्रियता बढिरहँदा सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू संविधान संशोधनको विषयलाई पुनः उचालेका छन्। उनीहरूले संविधान संशोधन वा पुनरावलोकन नगरी सडकमा आक्रोश झनै बढ्ने बताउन थालेका छन्।
संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ।
शेखर कोइरालाका साथै कंग्रेसका अन्य नेताहरूले 84 सालको निर्वाचन अघि नै संविधान संशोधनको आवश्यकता बोध गर्न थालेका छन्। निर्वाचन प्रणालीमा सुधार गर्न उपराष्ट्रपतिको भूमिका र जिम्मेवारीलाई अझ बढी प्रभावकारी र जिम्मेवार बनाउन पनि संविधान संशोधन गर्नुपर्ने अवस्था रहेको कंग्रेस महामन्त्री गगन थापा बताउँछन्।
म नेपाली कांग्रेस केन्द्रको तर्फबाट मेरो अनुरोध होइन, मैले निर्देशन दिन नमिल्ला तर नेपाली कांग्रेस पार्टीले निर्देशन दिन मिल्छ, किनकि यहाँ सबै नेता साथीहरू हुनुहुन्छ। पार्टीको निर्देशन हो कि कुनै पनि साथीले कुनै पनि ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ?
हुन त संविधान निर्माणको 10 वर्षमा पुनरावलोकन गर्ने भनी नेताहरूले संविधान निर्माणकै बेला समझदारी गरेका थिए। त्यसैले संविधान निर्माणको झण्डै एक दशक हुनै लाग्दा पुनरावलोकनको समय नजिकिएको छ। त्यसकारण इमानदारिताका साथ संविधान संशोधन गरी राष्ट्रसभाको पनि साथ रहने प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ।
जुन 7 बुँदामध्ये दुईटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो। मलाई विश्वास त छैन, यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो।
ठूला दलहरू मात्र होइन, राजावादी दलहरू पनि संविधान संशोधनप्रति सकारात्मक बनेका छन्। तर संघीय धर्मनिरपेक्षता गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न खोजिएको आशंका उनीहरूले गरिरहेका छन्।
संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
पहिलो संविधान सभाबाट नयाँ संविधान जारी हुन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन गरी संविधान निर्माण गरिएको हो। संविधान जारी हुँदै गर्दा संविधानमा हस्ताक्षरकर्ता दलहरूले पनि असहमति जाहेर गरेका थिए। संविधानप्रति असन्तुष्ट जनाउँदै मधेसवादी दलहरूले त लामो समय मधेसमा भीषण आन्दोलन चर्काए। अझै पनि मधेसवादी दलहरू संविधानप्रति खुसी छैनन्। शासकीय प्रणाली, निर्वाचन लगायतका विभिन्न विषयमा संशोधन गर्नुपर्ने आवश्यकता सबै दलहरूले बोध गरिरहेका छन्। त्यसैले राजनीतिक सत्ता स्वार्थभन्दा माथि उठेर मुलुक र जनताको हितमा हुने गरी संविधान संशोधन गर्नेतर्फ सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।